आज म किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुममा आइपुगेको छु। किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुमका अध्यक्ष लोकबहादुर लिम्बूसँग छोटो कुराकानी गरौँ भनेर म आएको छु। अब उहाँसँग छोटो प्रसारित गर्न गइरहेको छु। अध्यक्षज्यू, यो तपाईँले तपाईँको कार्यकालमा यो जुन देखिरहेका प्लास्टरहरू तपाईँको कार्यकालमा बन्यो र यस पछाडि आउँदा दिनहरूमा कसरी किराँत याक्थुङ चुम्लुङलाई जुन सेवाहरू दिने विचार गर्नुभएको छ अध्यक्षज्यू?
धन्यवाद राम सर। किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुमको अध्यक्ष म लोकबहादुर लिम्बू। सर्वप्रथम मेरो परिचय, म यो 2082 साल जेठ 10 गते म किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा तेह्रथुम निर्वाचित भएर अहिलेसम्म काम गरिरहेको छु। र यहाँ यो हाम्रो जिल्ला शाखा कार्यालयको यो जुन हाम्रो अवस्था अलिकति नाजुक थियो, यहाँ चाहिँ प्लास्टरहरू थिएन, यसो टेबलको व्यवस्थाहरू, यसो पर्दाहरू केही पनि थिएन। ती व्यवस्थाहरूलाई चाहिँ अहिले मैले केहीसम्म गर्नु यतिसम्म सफल भएको छु। र अब यस पछाडि चाहिँ अरू मेरो त्यत्रो ठुलो योजना छैन। अब सम्भवतः दातृ निकायहरूसँग भयो भने एक तला माथि छाप्ने र अझै व्यवस्थित माथि चाहिँ नि ठुलो हल बनाउने एउटा योजना हो। त्यो गर्नु नसके तापनि यो कार्यालयलाई चाहिँ यहाँ व्यवस्थित ढङ्गले यो कार्यालयको चाहिँ अहिले पनि रङ रोगनदेखि र बस्ने कुर्सी, चेयर, टेबल, सोफा सेटहरू छ, केही पनि यहाँ व्यवस्था छैन। यत्रो हाम्रो ऐतिहासिक लिम्बूको यत्रो चाहिँ नि हाम्रो जिल्लामा चाहिँ नि भवन छ, यत्रो अग्रज हाम्रो तेह्रथुम जिल्लाका अग्रज हाम्रा चुम्लुङकामा आबद्ध भएर।